त्यही क्रेसर जो चलेको छ त्यो नदी किनारमा अहिले पनि मापदण्ड विपरीत छ नि त, चलिरहेको नि त, होइन। अनि यो चाहिँ कस्तो भने आधुनिक जमानाको चाहिँ त्यो चाहिँ एयर पोल्युसन नगर्ने, होइन, तपाईँको चाहिँ साउन्ड पोल्युसन नहुने, वातावरणलाई त्यस्तो इफेक्ट नगर्ने।
यति कुरा गर्दै गर्दा तपाईँले क्रेसरको बारेमा जस्तै अहिले तपाईँलाई के आरोप छ भन्दाखेरि चाहिँ तपाईँको पनि यसमा लगानी हुनु या तपाईँ पनि आर्थिक प्रलोभनमा परेर चाहिँ यो काम गर्नुभएको भन्ने छ, के हो यो खासमा?
अहिले त यो विषयमा कसैले प्रमाणित गरेर देखाउन सक्छ भने
लगभग लगभग चाहिँ हाम्रो हजारौँजना चाहिँ प्रभावित हुन सक्ने
वन डिभिजन कार्यालयले अनि शुक्लाफाटा राष्ट्रिय निकुञ्जले अनि महेन्द्रनगर वितरण केन्द्र विद्युत प्राधिकरणले, सडक डिभिजन महेन्द्रनगर कञ्चनपुरले, नापी विभाग मापदण्ड पनि त्यहाँ धेरै पुगेको छ, होइन, एउटा मापदण्ड मात्र नपुगेको होला, त्यो 2 किलोमिटर
विषयमा हामीलाई क्लासमा दिइ पनि भयो। त्यसलाई इस्यु बनाउनु भएको छ, हामीले बनाएको होइन इस्यु, उहाँले आफूले चाहिँ इस्यु बनाउनु भएको।
यो सबभन्दा बढाइदिएको मात्रै हो कि प्रक्रियाको लागि कागज सिफारिस गरिदिएको मात्रै हो, हामीले सिफारिस मात्रै गर्ने हो। छन् महेन्द्रनगरमा तपाईँको ब्रिक किल्निङहरू इँटाभट्टाहरू चलिरहेको अवस्था छ, होइन। यहाँ अर्को स्कुलको छेउमा चाहिँ क्रेसर चलिरहेको छ। अनि समन्वयका उता एउटा यहाँ चाहिँ अनुगमन आउँछन्, हेर्छन्, जान्छन्, न हामीलाई रोक भन्छ, न चाहिँ यो चाहिँ रोक्न सकेका छन्।
जुन अहिले सामाजिक सञ्जालदेखि विभिन्न उसमा चाहिँ यो क्रेसरको कुरा आइरहेको छ, तपाईँले पनि एउटा मापदण्ड विपरीत या पदाधिकारीहरूलाई चाहिँ त्यो ठाउँमा नपठाएर आफूले चाहिँ सिग्नेचर गरेर चाहिँ यो पत्र पठाउनु भएको भन्ने छ, उहाँहरूलाई सहमतिको लागि अगाडि बढाउनु भन्नुभएको छ, के हो यो खासमा?
ल, यो प्रश्नको जवाब म दिनै चाहिरहेको थिएँ एउटा मिडियाद्वारा अथवा यस्तो आधिकारिक भेलामा, कार्यक्रममा। मैले किन दिएको भनेपछि त्यो अहिले त्यहाँ तपाईँको चाहिँ नदी भन्नु छ, दुईवटा नदी भनेको हाम्रो महाकाली र जोगुडा हो, होइन। अनि महाकाली र जोगुडाको डिस्टेन्स हेऱ्यो भने त्यो मापदण्ड पुग्छ। घना बस्ती भन्नु छ, घना बस्ती त्यहाँ छैन, होइन। अनि एउटा मापदण्ड मात्रै 2 किलोमिटरको भन्ने छ। त्यसमा यो वन डिभिजन कार्यालयले अनि शुक्लाफाटा राष्ट्रिय निकुञ्जले अनि महेन्द्रनगर वितरण केन्द्र विद्युत प्राधिकरणले, सडक डिभिजन महेन्द्रनगर कञ्चनपुरले, नापी विभागबाट चाहिँ सबैले आफ्नो किसिमले चाहिँ यो जानकारी गराएको छ दूरी सम्बन्धी, होइन। अनि मैले त यहाँ हामी त उद्योग धन्दा खोल्नुपर्छ, कल कारखाना खोल्नुपर्छ भन्ने मानसिकता बोकेको मान्छे हो। अनि मापदण्ड पनि त्यहाँ धेरै पुगेको छ, होइन, एउटा मापदण्ड मात्र नपुगेको होला, त्यो 2 किलोमिटर भन्ने छ। अब उहाँहरूको भनाइ के छ, त्यहाँनिर एउटा सानो मलेरिया नाला छ, त्यो मलेरिया नालामा दीपक प्रसाद भट्टजीको 10 लाख रुपियाँ हाल्ने मान्छे म यो, त्यहाँ कसैले पैसा हाल्दै थिएन त्यो नालामा पुल हाल्नलाई, पुगेन भनेर मैले नै यहाँनिर फेरि आएर चाहिँ त्यो अस्तिको लेन्टर गराइदिएँ। फेरि अहिले फेरि कार्यपालिकाबाट अझ पुगेन भने 3 लाख रुपियाँ थपिदिएछ हामीले, त्यसले एउटा पुल सानो बनाएको त्यहाँ, होइन। अनि त्यो नालामा बनेको त्योभन्दा अलि परपट्टिको त्यसै त्यहीमा फेरि पुल छ अर्को। अब नदी त्यसलाई अहिलेसम्म कसैले मानेकै छैन, नदी त जोगुडा र महाकाली नदी मात्रै हो नि त। त्यो मापदण्डको आधारमा मैले चाहिँ त्यो एउटा प्रक्रिया अगाडि यो सबभन्दा बढाइदिएको मात्रै हो कि प्रक्रियाको लागि कागज सिफारिस गरिदिएको मात्रै हो, हामीले सिफारिस मात्रै गर्ने हो। अनि त्यहाँ चाहिँ धेरै कुरा हुन बाँकी नै छ अहिले, होइन।
नै तपाईँले सिफारिस गर्दा के देखिन्छ भने त्यसमा चाहिँ सिफारिस गर्नुभन्दा पहिले तपाईँहरूको प्राविधिक टोलीले चाहिँ त्यो क्षेत्र अवलोकन गरेर एउटा रिपोर्ट बुझाएर त्यसपछि तपाईँहरूले चाहिँ सिफारिस गर्नुपर्ने हो या कुनै अरू निकाय डिभिजन पान कार्यालय भन्नुभयो, अर्को भन्नु, अर्को भन्नु, या तिनीहरूले प्रमाणित या उनीहरूले सिफारिस गरेको कुरामा टेकेर चाहिँ तपाईँहरूले सिफारिस गर्ने हो?
होइन, म आफै गएर हेरेँ हो त, कोही मलाई थाहा छ नि त, म यहीँ स्थानीयवासी हुँ कि, होइन। अनि यहाँ नाप्ने त तपाईँको फिता लगाएर नाप्ने त कहिले पनि होइन, होइन। अब यहाँ अरू धेरै क्रेसरहरू अहिले पनि चलिरहेका छन्, महेन्द्रनगरमा तपाईँको ब्रिक किल्निङहरू इँटाभट्टाहरू चलिरहेको अवस्था छ, होइन। यहाँ अर्को स्कुलको छेउमा चाहिँ क्रेसर चलिरहेको छ। अनि समन्वयका उता एउटा यहाँ चाहिँ अनुगमन आउँछन्, हेर्छन्, जान्छन्, न हामीलाई रोक भन्छ, न चाहिँ यो चाहिँ रोक्न सकेका छन्, होइन। अब यो अहिले फेरि यो क्रेसर कस्तो भनेपछि त्यही क्रेसर जो चलेको छ त्यो नदी किनारमा अहिले पनि मापदण्ड विपरीत छ नि त, चलिरहेको नि त, होइन। अनि यो चाहिँ कस्तो भने आधुनिक जमानाको चाहिँ त्यो चाहिँ एयर पोल्युसन नगर्ने, होइन, तपाईँको चाहिँ साउन्ड पोल्युसन नहुने, वातावरणलाई त्यस्तो इफेक्ट नगर्ने। अहिले त सबै किसिमको चाहिँ आधुनिक मसिनहरू आएको अवस्था छ नि त हरेक उसमा। मोबाइलै हामी हिजो प्याटपट्टि मोबाइल चलाउँथ्यौँ भनेपछि अहिले कस्तो मोबाइल आएको छ, अनि त्यो ढङ्गले बुझ्नु पऱ्यो क्या मान्छेले।
यति कुरा भन्दै गर्दा
अनि त्यो पनि कस्तो छ भने चाहिँ अहिले त्यो फाइनल होइन, उहाँहरूको त स्थलगत निर्माण हुन्छ, आइए पास गर्न पर्ला, अनि आइए पास गर्ने बेलामा तिनी गएर चाहिँ उनीहरूले गर्छन्, त्यो दिने चाहिँ हामीले होइन, होइन। पछि त्यसको लागि ती स्थानीयले बोल्ने हो, त्यसैको आधारमा त्यो हुने हो। अनि त्यसमा पनि उहाँहरूको आफ्नै पनि कठिनाइ भएर उहाँहरूले चाहिँ त्यो जमिन लगभग लगभग प्रयोग नगर्ने भनेर अर्को जग्गा उहाँहरू जमिन खोज्दै हुनुहुन्छ। अब यो उहाँहरूको व्यक्तिगत हो या मसँग हो वा उहाँसँग हो, होइन। यो ठेकदारसँग हिँड्ने बित्तिकै अनि ठेकदारकै साझेदारी भनेर लेख्दैछन्।
यति कुरा गर्दै गर्दा तपाईँले क्रेसरको बारेमा जस्तै अहिले तपाईँलाई के आरोप छ भन्दाखेरि चाहिँ तपाईँको पनि यसमा लगानी हुनु या तपाईँ पनि आर्थिक प्रलोभनमा परेर चाहिँ यो काम गर्नुभएको भन्ने छ, के हो यो खासमा?
यो विषयमा कसैले प्रमाणित गरेर देखाउन सक्छ भने होइन, र मैले त भनेको त विश्वास लाग्दैन, किनकि अब यहाँ चाहिँ प्रधानमन्त्रीलाई यहाँ चाहिँ बाढी पीडितको डाटा बुझाएकोलाई त ठेकदारको कागज बुझायो भनेर हाल्ने मान्छे छन् होइन। भनेपछि यो कहाँसम्मको सोच भएका मान्छेहरू छन् यहाँ भन्ने कुरा त्यसले प्रमाणित गर्छ कि। अनि यो कुरा कसरी प्रमाणित गर्छ भने अनि उहाँहरूले जे भन्छ नि त्यो गर्न म तयार छु कि। अनि उहाँहरूले कानुनी उपचार खोज्नु पऱ्यो नि त। ल मलाई कानुनी सजाय हुन्छ यो लेखेर देखेर बापत भनेपछि उहाँहरू जानु पऱ्यो। सामूहिक सञ्जालमा त्यो चाहिँ अर्काको चाहिँ बदनाम गर्ने होइन, मान्छेको चाहिँ इज्जतको धज्जिया उडाउने किसिमले चाहिँ उहाँहरू लागिरहनु भएको छ। भनेपछि हामीले पनि त केही न केही त सोच्नु पऱ्यो नि तिनको बारेमा, केही न केही त हामीले पनि भोलि गर्नुपर्छ होला नि त। प्रमाणित गरिदिनु पऱ्यो। म जहाँ जाँदा पनि त्यसरी काट्न तयार छु कि, स्वीकार्छु म। म लेखेर दिन्छु अहिलेसम्म दोधारा चाँदनी मात्र होइन, म आफ्नो नैतिकताको हिसाबले भन्छु, यहाँ म आफ्नो मान्छेलाई स्थापित गर्नुको लागि दुनियाँ लड्छन् तर म लड्दैन कि। म निष्पक्ष रूपमा काम गर्ने मान्छे हो, पार्टीभित्र पनि निष्पक्ष रूपमा काम गर्ने मान्छे हो म। भनेपछि समाजमा कोहीले देखाइदियोस्, म उता एक एक उदाहरण दिन्छु, हिजोको मान्छेले के के गर्थ्यो र आज हामीले के गर्छौँ म आइसकेपछि भन्ने म चाहिँ दावाको साथ भन्छु कि। त्यो जो मान्छेहरू अहिले लेख्दैछन् नि ती मान्छेको पनि हरकतहरू के के थियो भन्ने हामीलाई थाहा छ त, तर हामी त्यसो गर्दैनौँ। अहिले त्यो समय आएपछि समयले जतिखेर हामीलाई चाहिँ बोल्न पठाउला होइन, त्यतिखेर हामी बोलाउला। तर कानुनी रूपमा म गलत छु भने उहाँले कानुनी उपचार खोज्नु पऱ्यो कि, त्यति मात्रै हो भन्ने।
Thank you.
क्रसरको कुरा गर्दाखेरि त्यो हाम्रो जुन गाउँ बस्तीको बिचमा क्रसर आइरहेछ, त्यस सन्दर्भमा कुरा गर्दाखेरि जति पनि वातावरणीय प्रभावको चाहिँ मापदण्डहरू छ वातावरण विभागले तयार पारेको, त्यसको मापदण्डहरूको विपरीत चाहिँ आइरहेछ र त्यो मापदण्डहरू मिचिएको छ। र तर चाहिँ विडम्बना के भन्दाखेरि हाम्रो चाहिँ स्थानीय सरकारले त्यो मापदण्डहरू अनुकूल नै रहेको भनेर चाहिँ प्रमाणित गरेर एउटा पत्र चाहिँ लेखेर चाहिँ पठाइदिएको छ उद्योग विभागमा। अनि त्यो पत्र चाहिँ त्यो डकुमेन्ट, त्यो दस्तावेज जुन छ त्यो बन्न सक्छ उनीहरूको लागि त्यो लाइसेन्सको आधार। त्यसो हुने भनेपछि गाउँ बस्तीको बिचमा जुन क्रसर आउँछ त्यसले स्थानीय समुदायको चाहिँ स्वास्थ्यमा, स्वास्थ्यदेखि लिएर सबभन्दा चाहिँ ठुलो त स्वास्थ्य नै हो। स्वास्थ्यमा के कस्तो किसिमको प्रतिकूल आउन सक्छ त्यो स्वास्थ्यका विज्ञहरूले चाहिँ बताउन सक्छ।
नगरपालिकाले त लेखिदिएको छ नि, बस्तीमा छैन, सबै कुरा मापदण्ड पुरा भएको छ भनेर लेखिदिएको छ त।
लेखिदिएको छ, तर त्यहाँ मापदण्ड हेर्ने भने पाँचवटा मापदण्डहरूमध्ये चारवटा मापदण्डहरू चाहिँ एकदमै मिसिएको देखिएको छ। जस्तो कि पहिलो कुरा, उक्त उद्योग स्थल घना बस्तीबाट चाहिँ 2 किलोमिटर टाढा रहेको चाहिँ भनिएको छ। तर वरिपरि हेर्ने हो भने घना बस्तीको परिभाषा के त? वरिपरि हेर्ने हो भने बाक्लो बस्ती नै छ, यो एउटा नगरपालिका हो। र नगरपालिकामा चाहिँ यो पहाडको जस्तो चाहिँ एकदमै टाढा पातलो फितलो बस्ती हुने कुरै भएन। जतिसुकै भए पनि तर त्यहाँ बस्ने मान्छे त अब वास्तवमा चाहिँ यो देशका नागरिकहरू हुन्, ती पनि मानवहरू नै हुन्, तिनीहरूलाई असर नपर्ने भन्ने कुरै आउँदैन। अनि कतिजना प्रभावित भए भन्दा पनि एउटा सामान्य हेर्ने हो भने अहिले चाहिँ एउटा सानो जनावरको ज्यान पनि धेरै महत्त्वपूर्ण हुन्छ। वेस्टर्न कन्ट्रीहरूमा चाहिँ सानो जनावरको चाहिँ ज्यान जोगाउनको लागि अरबौँ रुपियाँ चाहिँ खर्च गर्छन् भने हामी त मानिसहरू हो, हाम्रो स्वास्थ्य छ होइन, हाम्रो भविष्य जोडिएको छ। भनेपछि लगभग लगभग चाहिँ हाम्रो हजारौँजना चाहिँ प्रभावित हुन सक्ने सम्भावना रहेछ। आरोप एक हिसाबले हेर्दाखेरि आरोप जस्तो देखिए पनि त्यो सबै कुरा चाहिँ म पुष्टि गर्न सक्छु। किनभने हामीले जुन निवेदन दियौँ कि त्यो 5वटा मापदण्डहरूमध्ये 4वटा मापदण्डहरू चाहिँ एकदमै गलत रूपमा चाहिँ पुष्टि के अरे प्रमाणित गरेर चाहिँ हाम्रो संस्थाले चाहिँ दिएको छ भन्ने कुरा। अनि त्यो निवेदनमाथि चाहिँ हाम्रो कुनै किसिमको चाहिँ कारवाही भएन, सुनवाई भएन, बल्कि चाहिँ त्यो नै ठिक हो भन्ने किसिमको हाम्रो चाहिँ जुन नगर प्रमुख हुनुहुन्छ आदरणीय किशोर लिम्बूज्यू, उहाँले एउटा संस्था बनेर बोल्नु पर्थ्यो, उहाँले चाहिँ व्यक्ति बनेर बोल्नु भएको छ। व्यक्ति बनेर चाहिँ उहाँले चाहिँ एउटा कुन किसिमको चाहिँ स्वार्थ राख्नु भएको, स्वार्थ त्यसमा चाहिँ देखाउनु भएको छ त्यो हामीले चाहिँ भन्न मिल्दैन। तर उहाँले चाहिँ व्यक्ति बनेर एउटा संस्था प्रमुख भइसकेपछि संस्थाको एउटा चाहिँ भाषा जुन हो त्यसमा चाहिँ उहाँले चाहिँ बोल्नु पर्थ्यो। पहिलो कुरा त उहाँले चाहिँ जति पनि नियम कानुन विधि पद्धति त्यो सबै चाहिँ मिचेर त्यसको चाहिँ अवज्ञा गरेर त्यसको चाहिँ वास्ता नगरिकन उहाँले चाहिँ त्यो प्रमाणित गरेर नपठाउनु पर्ने हो। तर त्यो पठाइसकेपछि पनि हामीले चाहिँ पीडितहरूले उजुरी दिँदाखेरि उहाँले चाहिँ त्यो उद्योग चाहिँ ठिक हो, यहाँ चाहिँ आवश्यक छ, अनि चाहिँ त्यसले चाहिँ रोजगारी दिन्छ, त्यसले चाहिँ हाम्रो चाहिँ के अरे गिट्टी बालुवाहरू चाहिँ सस्तो हुन्छ, हाम्रो चाहिँ के अरे यो ठाउँको माग हो इत्यादि भनेर चाहिँ बोल्नु भएको छ। भन्दाखेरि उहाँ एकजना व्यक्तिले चाहिँ आफ्नो जजमेन्ट चाहिँ लगाएर चाहिँ त्यसरी अगाडि बढ्नु भएको छ। भनेपछि हाम्रो विरोध भनेको चाहिँ उहाँ व्यक्तिसँग होइन, हाम्रो विरोध भनेको किशोर लिम्बू प्रवृत्ति जुन हाबी भएको छ, जुन कुरा सहजै निरूपण हुन सक्थ्यो त्यो कुरा चाहिँ को इस्यु बनाउनु भएको छ उहाँले आफैले आफैले चाहिँ नियम कानुन विधि पद्धति सबै कुरा मिच्नु भएको छ र आफैले चाहिँ त्यसै कुरालाई चाहिँ इस्यु बनाएर चाहिँ अगाडि बढ्नु भएको छ। हाम्रो चाहिँ जुन मानव अधिकार हो त्यो हनन गर्नुभएको छ, हैन, सम्मानपूर्वक बाँच्न पाउने मानव अधिकार हाम्रो चाहिँ कुल्चिनु भएको छ। अनि हाम्रो अरू किसिमको चाहिँ अधिकारहरू पनि स्वास्थ्यको अधिकारहरूदेखि लिएर वातावरणीय अधिकारहरूदेखि लिएर हाम्रो चाहिँ हामीले आफ्नो चाहिँ अभिमत राख्ने अभिव्यक्तिको अधिकारदेखि लिएर धेरै अधिकारहरू चाहिँ मिच्नु भएको छ। हाम्रो कुरै सुन्नु भएको छैन,
त्यसो भए तपाईँको कुरा चाहिँ उहाँको या यसमा लगानी या उहाँ कुनै आर्थिक प्रलोभन हो भन्ने हो?
त्यो स्पष्ट देखिन्छ। त्यो हामीले भन्न मिलोस् नमिलोस् त्यसलाई प्रमाणित गर्न पनि गाह्रो होस् होला, तर त्यहाँ देखिन्छ उहाँको चाहिँ जुन पूर्वाग्रह छ त्यो उद्योगको पक्षमा मात्रै एकहोरो जुन चाहिँ रटान छ, उद्योग हुनैपर्छ भन्ने जुन उहाँको चाहिँ व्यक्तिगत मान्यता छ त्यसलाई जस्टिफाई गर्न सक्नु पर्यो या त उहाँले, होइन। अहिलेको समयमा चाहिँ उद्योग खोल्नुको फाइदाहरू बेफाइदाहरू हामीले सम्झाएर हुनेवाला छैन। हामी चाहिँ आफै जागरुक छौँ, हामीले चाहिँ बुझ्न सक्छौँ उद्योग खोल्नुको चाहिँ फाइदाहरू के हुनसक्छ, घाटाहरू के हुनसक्छ, उद्योगको प्रविधिहरू के कस्तो हुनसक्छ, त्यो ठिक छ। उहाँले चाहिँ त्यस विषयमा हामीलाई क्लास नदिई पनि भयो, तर उहाँले चाहिँ हाम्रो जुन निवेदन हो त्यो निवेदनमाथि एक किसिमको जुन चाहिँ कारवाही गर्नु पर्थ्यो एज अ संस्थाको रूपमा, त्यो उहाँको देखिएन। हाम्रो विरोध भनेको चाहिँ Kishore Limbu as a person व्यक्तिको रूपमा होइन, उहाँको प्रवृत्तिको रूपमा। उहाँले चाहिँ त्यो इस्युलाई चाहिँ एकदमै सहजै किसिमले निरूपण गर्न सक्नुहुन्थ्यो, उहाँले चाहिँ त्यसलाई निरूपण गर्नु भएन, उहाँले त्यसलाई इस्यु बनाउनु भएको छ। हामीले बनाएको होइन इस्यु, उहाँले आफैले चाहिँ इस्यु बनाउनु भएको छ। यसमा हाम्रो विरोध हो।
तपाईँहरूको माग चाहिँ खास के हो?
हाम्रो माग भनेको अरू धेरै माग छैन। हाम्रो जुन चाहिँ नागरिक अधिकारहरू छ त्यसलाई चाहिँ सुरक्षित गर्दै, वातावरणीय अधिकारहरू सुरक्षित गर्दै जुन प्रस्तावित क्रसर उद्योग छ त्यो मापदण्ड विपरीत छ, त्यस कारण त्यसलाई चाहिँ तुरुन्तै रोक लगाइनुपर्छ। किनभने एउटा चाहिँ के छ हाम्रो एउटा चाहिँ दस्तावेज छ, त्यो म चाहिँ एक्ज्याक्टली चाहिँ बिर्सेँ, त्यो नदीजन्य पदार्थ जस्तो ढुङ्गा बालुवा इत्यादिको चाहिँ उत्पादन खरिद बिक्री सम्बन्धी चाहिँ मापदण्ड के निर्देशिका भनेर चाहिँ 2076 सायद त्यसको चाहिँ दफा 11 को उपदफा 9 मा चाहिँ के लेखेको छ भने मापदण्ड नपुगेका जति पनि क्रसर उद्योगहरू छ तिनीहरूलाई स्थानान्तरण गर्नको लागि स्थानीय सरकारले के गर्ने, निर्देशन जारी गर्ने र एक वर्षभित्र चाहिँ त्यो ठाउँसारी गर्ने, मापदण्ड पुग्ने ठाउँमा चाहिँ स्थानान्तरण गर्ने। भनेपछि स्थानीय सरकारको रोल भनेको के हो भने मापदण्ड नपुगेका जति पनि क्रसरहरू छ तिनीहरूलाई चाहिँ अलग ठाउँमा चाहिँ सेफ ल्यान्डिङ गर्ने। भनेपछि हाम्रो स्थानीय सरकारले के पहल गर्दैछ, ठ्याक्कै उल्टो पहल गर्दैछ। मापदण्ड नपुगिकनै जबरजस्ती चाहिँ त्यहाँ उद्योग खोल्नु पर्छ भनेर चाहिँ एकहोरो रटान चाहिँ दिइराखेको छ। त्यसले चाहिँ वातावरणीय जुन मापदण्डहरू छ त्यो पनि ह्रास भएको, त्यो पनि मिचिएको छ।
जुन नियम कानुनका कुराहरू त्यहाँ लेखिएको कुरा भर्खरै मैले चाहिँ दफा 11 को चाहिँ दफा 9 को कुरा गरेँ, त्यहाँ पनि उहाँले चाहिँ कानुन मिच्नु भएको छ। र त्यसको साथसाथै चाहिँ हाम्रो मानव अधिकार सम्बन्धी कानुन पनि के अरे उहाँले चाहिँ मिच्नु भएको छ।